खाने पानी रहेको छ धारो। यो हेर्न सक्नुहुन्छ, यति ठुलो चट्टान। हामी यो बाटो हुँदै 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 आएको। हेर्नु साथीहरू, यस्तो डेन्जर बाटो छ। एक ठाउँमा खुट्टा राख्यो अर्को ठाउँमा चिप्लिन्छ। यस्तो बाटोबाट पनि हामी आयौँ। यसरी सर झरना बग्दैछ, कति राम्रो। म त पुरा जुम्ली पारामा छु। हामी जुम्ली होइन, ए हामी कालीकोटे। कालीकोटे। यो हेर्नु कति ठुलो ढुङ्गा चट्टान छ। ओ पानी पनि पर्दैछ। इन्द्रदेवले चाहिँ माया गर्नु भएन जस्तो छ अहिले। चिसोले गर्दाखेरि ओठ पनि फुटेको छ। यी हाम्रा कान्छा देवर यता कान्छीसँग कुरा गर्दै। यो पानी चाहिँ एकदमै मिठो छ साथीहरू। यो पानी खाएपछि चाहिँ गरे भिटामिन्स, मिनरल्स, खनिज पदार्थ जे जे हुन्छ नि त्यो खाएको भन्दा पनि डबल हो गरे कि यो पानीमा यति भिटामिन छ गरे। यो पानी चाहिँ धेरै खानु हुँदैन, टाउको दुख्छ भन्ने कुरा चाहिँ हाम्रो बुवाले गर्दै हुनुहुन्थ्यो है। यो पानी पनि खाएर हामी आइसकेको छौँ। यो पानी भन्छ नि साथीहरू, यो पानीको स्वाद तराई बस्ने मान्छेहरूलाई के थाहा होइन साथीहरू, पहाडको मान्छेलाई नै थाहा होला। हामी त मिनरल वाटर भन्दै वाटर गार्ड हालेको पानी खाएको मान्छे हो। त्यही माथि पनि अक्सिजन के अरे आर्सेनिकवाला पानी खाएको मान्छेलाई पहाडको पानी त वा क्या दामी, क्या दामी। पहाडको पानी यत्तिकै पनि अति नै मिठो, अति नै राम्रो। फाइनली गाइस, बिस्तारै बिस्तारै गर्दै हामी चाहिँ हाम्रो पुर्ख्यौली घरसम्म पुग्दैछौँ अब। ल फाइनली हामी पुग्दैछौँ पुर्ख्यौली घर। कस्तो फिल हुँदैछ?
राम्रो।
बाबुलाई कस्तो फिल हुँदैछ पुर्ख्यौली घर पुग्दा?
राम्रो राम्रो।
ल बाबु, हामी त आज पुरा कालीकोटे पारामा हो साथीहरू, टेन्सनै छैन।